ट्रेलर हेरेर चाहिँ मलाई अब ठिकै होला फिल्म जस्तो लागेको थियो, तर रिभर्स भयो कि फर्स्ट टाइम जस्तो लाग्छ मलाई नेपाली फिल्ममा ट्रेलर हेरेर आएर सिनेमा चाहिँ झन् बेटर लागेको।
ओके ऋचाजी, अब आज हेर्नुभयो रेशम फिलिली, कस्तो लाग्यो?
हजुर, ओ my God, मलाई त यस्तो रमाइलो, म सानो सानो कुरामा रमाउने मान्छे हो, त्यही भएर म त थरली I enjoy. यति हाँस्यो यति हाँसेँ, म फेरि हाँसेको पुरा हल गुन्जिन्छ होइन। तपाईँहरू कुन हलमा हुनुहुन्थ्यो मलाई थाहा छैन, यो हलमा त सबैले थाहा पाइरहनु भएको थियो ऋचा शर्मा छ यहाँ। त्यही त, यस्तो रमाइलो। ट्रेलर हेरेर चाहिँ मलाई अब ठिकै होला फिल्म जस्तो लागेको थियो, तर रिभर्स भयो कि फर्स्ट टाइम जस्तो लाग्छ मलाई नेपाली फिल्ममा ट्रेलर हेरेर आएर सिनेमा चाहिँ झन् बेटर लागेको। सो ट्रेलरमा थोरै दिनुभएको रहेछ उहाँहरूले, लेकिन सिनेमाले जुन मेसेज बोकेको छ र जसरी त्यसलाई प्रेजेन्ट गरेको छ त्यो चाहिँ कमेन्डेबल। निरजजी अमेजिङ जब गर्नुभएको छ उहाँले। सो म त अति नै रमाएँ। मेन कुरा त कलाकारहरूको अभिनय, सिनेमाले दिएको सटल मेसेजेसहरूले चाहिँ एकदमै मन छुन्छ, हँसाउँछ, रुवाउँछ, तपाईँलाई सोच्न बाध्य बनाउँछ।
जस्तो भनौँ न, फिल्ममा अब डिरेक्टर हाम्रो डेब्यू हुनुहुन्छ होइन, डेब्यू गर्दै हुनुहुन्छ, कस्तो लाग्यो डिरेक्सन पार्ट चाहिँ?
हजुर, डिरेक्सन डेब्यू, my God, उहाँ त अच्छा अच्छा डिरेक्टर भन्दा राम्रो लाग्यो मलाई त होइन। निरज कति धेरै पोटेन्सियल, उसले त सिनेमा त लेख्थ्यो पहिला, मलाई थाहा छ, फाटेको जुत्ताहरू के के लेखेको हो उसले होइन, तर यस्तो कस्तो फास्ट कट एडिट गरेको छ होइन, किन डिरेक्टरै हो नि त सबै कुराको लास्ट कल लिने। सो त्यो हिसाबले त मलाई त अति नै मन पऱ्यो। मैले अहिले भर्खर म कहिले खेल्ने तिमीसँग सिनेमा भनेर आइसकेँ।
फकाइछ कि?
फकाएको त छैन, तर अब कुनै प्रोजेक्टमा सुटेबल रोल भयो भने त मलाई त लाज लाग्दैन भन्नलाई, राम्रो भए मान्छेहरूसँग काम गर्नलाई।
जस्तो विनय दाई पनि लगभग 6 वर्षपछि आउनु भएको छ, उहाँको काम चाहिँ कस्तो लाग्यो?
अमेजिङ। त्यो रेशमको क्यारेक्टर उसले यसरी होल्ड गरेको छ फर्स्टदेखि लास्टसम्म होइन, एक कतै पनि तपाईँलाई यसलाई फुस्कायो या चिप्लायो भन्ने ठाउँ छैन। विनयलाई सपोर्ट गर्ने कामेश्वर, मेक्सम, निर अङ्कलहरू हुन्छ नि, सबैजनाले यस्तो मिठो अभिनय गर्नुभएको छ, सटल के। तर म चाहिँ हलबाट निस्केर चाहिँ महेश त्रिपाठीजीको फ्यान भएर निस्केँ, पुष्पाको। यस्तो मिठो काम गर्नुभएको छ, सटल गर्नुभएको छ, डिरेक्टरले पनि त्यो कुरालाई धेरै पनि उचाल्नु भएको छैन, कतै छोडी पनि दिनु भएको छैन, टक्क त्यो मिड लाइनमा बसेर।
अब यो फिल्म के भन्छ, अब भोलिबाट रिलिज हुँदैछ होइन, अब यो सँगै तिनवटा फिल्म छ, के गर्ला यो फिल्मले मार्केट कताउला जस्तो लाग्छ?
अब हेर्नुहोस्, लास्ट शरणम भनेको सकिएको नि टिम होइन, अब पाँडे चिग्री होइन, उनीहरू पनि साथी हो, अनि उहाँहरूको टिमको फिल्म अब त्यहाँ झन् धुरन्धर कलाकारहरू हुनुहुन्छ, विजयजीदेखि लिएर सबैजना। अब कसले मार खाला भन्दा पनि राम्रो फिल्म चल्नु पऱ्यो होइन। अब त्यसको पनि ट्रेलर हेर्दा एकदमै केही इन्ट्रेस्टिङ छ र मेसेज पनि भरपुर छ जस्तो लाग्छ। सिनेमा नहेरी मैले के बोल्न सक्दिनँ। अब मायावी आउँदैछ हाम्रो के अरे दिवाकरजीको, सो त्यसमा झन् अब यस्तो इन्ट्रेस्टिङ देखिरहेको छ ट्रेलर, लभ स्टोरी, त्यो फेरि एउटा अर्कै जनरको फिल्म छ, त्यसको आफ्नै अडियन्स छन्। सो त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ सिनेमाको भाग्य सिनेमाले तय गर्ने हो। हेर्नुहोस् होइन, हामी एज अ दर्शक चाहिँ बाहिर आएर हामीले अब कुन फिल्म हेरेर भन्छौँ भन्ने भने मैले त यही फिल्म मात्र हेरेको छु, यो फिल्म त डेफिनेटली म भन्छु होइन। अब अरू फिल्म पनि हेर्दै जाउँ, उहाँहरूलाई शुभकामना।
जस्तो यो फिल्ममा अब डिबीको कुरा छ विशेष गरी होइन,
धेरै नखुलाइदिनुहोस् न।
होइन, यो त ट्रेलरमै देखिन्छ। तपाईँले कहिले त्यस्तो डिबी भर्ने सोच भएको भएन पहिला? अब तपाईँको परिवार साथीभाइहरूलाई
होइन, डिबी त अब हाम्रो फ्यामिलीमा धेरैजनालाई परेको छ होइन, मेरो फ्यामिलीमा चाहिँ त्यही भएर रिलेट पनि भयो यो स्टोरी कस्तो हुन्छ, मान्छेको नेचर कसरी चेन्ज हुन्छ तपाईँलाई अमेरिका जाने भन्ने भइसकेपछि होइन। त्यो चाहिँ मलाई थाहा छ होइन, तर अब मैले चाहिँ डिबी भरेको छैन, मसँग मलाई परेन भनौँ न, भर्न
मतलब भर्नु भएको थियो परेन ए कहिले ए भर्नु
मैले होइन, मलाई परेन, भर्नै परेन कहिले। म अमेरिका गएँ आएँ, मैले भिजै पाएँ।
त्यो त भयो नि पहिला
कहिले पनि नै, कहिले पनि नै, कहिले कहिले पनि। नेपाल बस्ने इच्छा हो नि त। Thank you so much, thank you everyone. मेरो सिनेमा राजागञ्ज यही चैत्र 1 गतेदेखि आउँदैछ, त्यो चाहिँ नकाट्नुहोस् होला है प्लिज। Thank you.
तपाईँ अब कलाकार हुनुहुन्छ फिल्ममा होइन, तर पनि आज दर्शक भएर हेर्दा चाहिँ कस्तो लाग्यो?
मलाई त एकदम समग्रमा भन्दाखेरि राम्रो फिल्म लाग्यो। झन् इन्डिङ त झनै राम्रो समग्रमा।
जस्तो अब फिल्मले चाहिँ एउटा विदेश जाने अहिले युवा पुस्ताहरूको जुन कथा छ होइन, अमेरिका अमेरिका डिबी भन्नुहुन्छ होइन, यो मुद्दा उठाउनुको साथै अर्को पनि एउटा त्यहाँ मुद्दा छ जुन ट्रेलरमा चाहिँ हामीले देख्न पाएका थिएनौँ, त्यो पार्ट चाहिँ कस्तो लाग्यो?
कुन मुद्दा त्यो?
जुन अर्को अब पुष्पा भन्ने चाहिँ धेरै नखुला
होइन, त्यो मुद्दा पनि राम्रो हो, किनकि यहाँ जन्म लिएको यो धरतीमा हामी त त्यो त एउटा मान्छेको देखाएको हो। म त भन्छु जनावरसम्मले पनि भन्छ भने त्यो पनि बेटर।
दाइलाई जस्तो भनौँ न, यस्तो कमेडी छ, हामी धेरै हाँस्यौँ पनि होइन, अझ सिचुएसनल कमेडी छ विशेष गरी, तपाईँलाई चाहिँ सुटिङ गर्दा त कस्तो भएको थियो?
होइन, जति रमाइलो सुटिङमा पनि मलाई कहिले फिलिङ भएन कि सुटिङ गरिरहेको छु, किनकि प्रड्युसरको तर्फबाट पनि यति राम्रो हामीहरूलाई माया गरेर राखेको थियो र जहिले जाँदा एकदम सजिलो एकदम वातावरण बनाइदिनुहुन्थ्यो। सुटिङ गर्दा पनि बहुत मजा लाग्यो। झन् त म भन्छु फिल्म हेर्नुभन्दा त सुटिङ गर्न मजा लागेको थियो।
तपाईँलाई चाहिँ कहिले बाहिर जाऊँ भन्ने त्यस्तो कहिले भएको थियो तपाईँलाई?
विदेश नो घुम्न, त्यो पनि म पहिल्यै सोचिहाल्छु कति दिनको हो, एक महिना छ भने म जान्न विदेश, 10 दिन एक सप्ताह छ भने एकदम जाने र गर्ने। सुटिङ पनि म पहिला सोधिहाल्छु कति दिन लाग्छ, यति दिन लाग्यो, एक सप्ताह 2 सप्ताह त I'm ready. त्यो मलाई आफ्नै देशबाट भगाएको छैन, म आफ्नो देशबाट जहिले अगाउँछु त्यसले डिसाइड गर्छु।
धेरै
अहिले चाहिँ मेरो केही प्लानिङ र पहिलादेखि पनि कुनै प्लानिङ छैन र अहिले सोचेको पनि छैन। त्यसमा घुम्न जाने हरेक देश ब्युटी छ, हाम्रो देशलाई यो धरतीमा भएको जति देश छ एकदम राम्रो छ, जानुपर्छ। किनकि जति गयो भने हाम्रो ज्ञान बढ्छ। कि त्यो पढ्नुभन्दा भन्छ नि एउटा घुमाइ फिराइमा बहुत शिक्षा मिल्छ, त्यो हो, जान जरुरी छ। तर त्यहीँ गएर थचक्क बस्दिन चाहिँ म चाहिँ जरुरी बुझ्दैन।
तपाईँले कहिले डिबी भर्नुभयो या तपाईँको घरमा
म नो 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 नो, म यसको एकदम खाँटे विरोधी हो। म फ्यामिलीलाई पनि कहिल्यै डिबीको म प्रोत्साहन गरेन र मेरो त झनै पुरै नगर्नुहोस्।
त्यस्तो देश प्रेम एकदमै धेरै छ त।
एकदम खाँटी प्योर, यसमा दुमतै छैन। जहाँ सोद्धा पनि हुन्छ, कोही छ भने आएर मलाई डाइरेक्ट सोद्धा हुन्छ कि मैले कहिले विदेशको हो, विदेश जानुपर्छ, घुम्नुपर्छ, एकदम रमाइलो गर्नुपर्छ र आफ्नो देश फर्किनुपर्छ। त्यहीँ बसेर पर्मानेन्टली होइन। झन् म आफ्नो फ्यामिलीलाई त्यो शिक्षा दिएको छैन।
ओके, अब अन्तिममा के भन्नुहुन्छ रेशम फिलिली भोलिबाट लाग्दैछ?
म त भन्छु हामी धेरै मेहनत गरेर सबै त्यहाँ 60-70 जनाको खुन पसिना बगाएर हामीले फिल्म बनाएको छ रेशम फिलिली। कृपया तपाईँहरू एक दिन 4 घन्टा आउने जाने र हलमा 2-2.25 घन्टा किल गरेर कृपया रेशम फिलिली आएर हेरिदिनुहोस् र रमाइलो फिल्म छ, तपाईँलाई बोर लाग्दैन। म यति भन्न चाहन्छु, एकचोटि हेर्नुहोस् र आफ्नै आँखाले हेरेर अध्ययन गर्नुहोस्, राम्रो हो होइन। Welcome.
Okay, अब तपाईँहरूले फिल्म हेर्नुभयो होइन, कस्तो लाग्यो सर?
एकदम राम्रो बनेको छ, किनकि हामीले जुन एउटा कथामा मेहनत गरेको थियौँ होइन, आज त्यो मेहनतको फल देखिरहेको छ यसमा होइन। किनकि राम्रो कथावस्तु पनि उठाइएको छ, जुन एउटा सामाजिकमा जुन व्यवहारमा देखिरहेको यानि कि समाजमा देखिरहेको कुराहरूलाई उठाइएको छ होइन, एकदम राम्रो बनाएको छ।
के कुरा चाहिँ तपाईँलाई विशेष गरी एकदमै मन पर्यो?
मलाई के कुरा लाग्यो भन्दाखेरि एउटा हामी कतिजना मान्छेहरू चाहिँ बाहिर जान भनेर एकदम तत्पर हुन्छौँ कि एकदम हतारिन्छौँ होइन, हामी केही पनि नहेरिकन बाहिर जान्छु भविष्य बन्छ भनेर हामीले त्यो कुरा मात्रै फोकस गरिरहेको छौँ क्या, चाहे हजुरको स्टुडेन्ट लाइफमा होस्, हजुरको चाहे व्यवसायमा होस् होइन, जेमा पनि। यसले के देखाएको छ भने बाहिर भनेको आखिर नेपालमै कुछ रहेछ नि त, केही रहेछ नि त भन्ने कुरा देखाएको छ क्या यसमा। मलाई त्यो चाहिँ एकदम मन छोयो।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो। फिल्ममा मेसेज छ होइन, अनि यस्तो धेरै टपिकहरू उठाएको छ फिल्ममा जुन हामी मान्छेहरू माझमा पुग्नै पर्ने टपिक हो। सो एकदमै इन्टरटेनिङ छ फिल्म।
के कुरा चाहिँ तपाईँलाई एकदमै बढी छोयो होइन? फिल्म एकदम कमेडी पनि छ, कतिको हाँसो भयो?
कमेडी त कमेडी छ, यो अब होमोसेक्सुअलिटीको लागि यसमा मेसेज छ, त्यो कुराले चाहिँ एकदमै इमोसनली टच गर्यो। Because अब तिनीहरूले अझै पनि तिनीहरूलाई सोसाइटीमा अझै पनि मान्छेहरूले एक्सेप्ट गर्न सकेका छैन, तिनीहरू अझै फ्रिडम पाएको छैन। सो त्यो कुराले अलिक इमोसनल फिल गरायो।
इमोसनल
एकदमै।
के भन्नुहुन्छ दर्शकहरूलाई अब यो फिल्म भोलिबाट रिलिज हुँदैछ?
एकदम मैले अघि पनि भने जस फिल्म एकदम मेसेजेबल फिल्म बनेको छ होइन, दर्शकहरूलाई चाहिँ प्लिज कृपया आएर हेरिदिनु होला होइन, इन्जोय गरिदिनु होला। यसमा हँसाउनेदेखि लिएर रुवाउनेदेखि लिएर होइन, इमोसनल सबै कुराहरू भरपूर्ण छ क्या यसमा चाहिँ। प्लिज दर्शकहरूलाई चाहिँ आएर फिल्म हेरिदिनु होला भन्न चाहन्छु।
अब एकदमै लो फिल गर्दै हुनुहुन्छ, अपसेट फिल गर्दै हुनुहुन्छ, स्याड फिल गर्दै हुनुहुन्छ भने मुभी हेर्न पक्कै पनि जानु होला। Because यो मुभीले धेरै कुरा फिल गराउँछ, इन्टरटेनमेन्ट त्यति नै छ, हँसाउँछ त्यति नै, रुवाउँछ पनि मेबी होइन, अनि मेसेज पनि छ। सो हेर्न नबिर्सिनु होला।
हस्।
Thank you so.
Thank you, thank you.